तौरले ठिक ठाउँमा पुर्याउन यहाँहरूले सुझाव निर्देशन जुनसुकै तरिकाले पनि यहाँहरूले दिन सक्नुहुनेछ र त्यसको म शिरोधार्य गर्नेछु। र यहाँहरू यो हलमा उपस्थित भएका र यो हलमा उपस्थित हुन नसक्नु भएका रूपन्देही व्यापार सङ्घ रिलेटेड चासो राख्ने सबैमा म यो अनुरोध गर्दछु। र यो कार्यक्रम भइरहँदाखेरि यसै गरी मलाई आज भर्खर मात्र फोन गरेर उम्मेदवार फिर्ता लिनुभएका प्रेमनाथ पाण्डे आफ्नो व्यावसायिक कारणवश इन्डिया पुगेको र आज फर्कँदै आउन नसकेको र मलाई सबै व्यवसायीहरूलाई, अतिथिहरूलाई मेरो सम्झना सुनाइदिनु, म नियमित रूपमा सङ्घको व्यवसायीको कामप्रति कटिबद्ध लाग्नेछु भनेर उहाँले भन्नुभएको छ र यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब त्यो वास्तवमा मेरो प्रतिबद्धता भनेको अहिलेसम्म मेरो 18 वर्ष इतिहासमा रूपन्देही व्यापार सङ्घमा विभिन्न कालखण्डमा म सबै भोग्दै देख्दै अनुभव सँगाल्दै आएको छु र बाँकी काम उठाएका काम पनि गर्दै नयाँ काम खोजिन्छ। यहाँहरू नहाँतिनु होला। नेपालको इतिहासमा के देखिन्छ भने एउटा पृथ्वीनारायण शाहले एकीकृत 22-24 राज्य एकीकरण गरेर ब्रह्मरात घात भए, तर अन्तत धेरै पछि पनि जयस्थिति मल्लले एउटा नाप्तौलको सुधार ल्याएर भए पनि इतिहासमा नाम लेखाएर मात्र हस्पिटलबाट एक्जिट भएको र स्वास्थ्य प्रकोष्ठ डाक्टरको सल्लाह अनुसार धेरै बेर उभिएर धेरै कुराहरू गर्नलाई आजको दिनमा म असमर्थ छु र यहाँ सचिवालयले केही भोला सुधारका पाटाहरू हामी खोज्दै गर्दै गर्नेछौँ। अहिले यो गर्छु भन्नुभन्दा पनि म यसै गरी आउने 7 वर्ष हो र फेरि पनि यो 2 वर्ष कार्यकाल भनेको हेर्दा हेर्दै बुझ्दा बुझ्दै जान्छ र यहाँहरू समक्ष म निवर्तमान भइरहँदाखेरि यहाँहरू समक्ष प्रष्ट मैले ती सबै प्रमाणहरू दिन सकौँ भन्ने मलाई विश्वास लागेको छ र सङ्घका कर्मचारीहरू फेरि अनुशासित र मर्यादित ढङ्गले आफ्नो पालना गर्नुहुनेछ र रूपन्देही व्यापार सङ्घमा अलिकति केही केही राजनीतिकरण, पूर्व अध्यक्षहरूको बेमिलन, अप्ठ्यारा जस्ता कुराहरू पनि बाहिर छिटपुट रूपमा सुन्न आइरहेका छन् र यसलाई पनि हामी जुन तरिकाले हुन्छ जुनसुकै तरिकाले पनि हामी मिलाएर जाने कुरालाई प्रतिबद्धता छौँ र निर्वाचनमा जो सके ती साथीहरू बाहिर जानुभएका साथीहरू पनि कहाँ के जिम्मामा कस्तो ठाउँमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी समेट्ने प्रयास गरेर समेटेरै जाने हामी मनस्थितिमा छौँ। र विशेष गरी म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने म साङ्गठनिक कुरामा आज 2578 सदस्य रहिरहँदा म पहिल्यै 2500 सदस्य पुर्याएर नै अध्यक्ष हुन्छु भन्ने एउटा अठोट केही समयदेखि लागेको थिएँ। त्यो मैले पुरा गरिसकेको आफूलाई एउटा आत्म विश्वास र खुसी भइसकेको छु र आउने दिनमा पनि अझै सङ्घको साङ्गठनिक कुन तवरले विस्तार गर्ने, कसरी अझ थप शाखा निर्माण गर्ने र आउने कार्यक्रमहरू भनेको हामीले कम्तीमा पनि 50% भनेको व्यावसायिक हकहित, अधिकार र प्रेरणादायी क्षमता अभिवृद्धितर्फ लक्षित गर्नेछौँ। 25% कार्यक्रम सामाजिक उत्तरदायित्वतर्फ हामी लानेछौँ। 25% कार्यक्रम हामी आन्तरिक बाह्य पर्यटन, स्वागत, भ्रमण इत्यादिमा खर्चिने गरी जाने एउटा मैले प्रतिबद्धता व्यक्त गर्दछु। र म केही समयदेखि यो अधिवेशन पश्चात आफ्नो स्वास्थ्य गडबडी कारणले यो निर्धारित कार्यक्रम 18 गते तोकिएको स्थगित हुन पुगेको र एक हप्ता ढिलै भएकोले पनि म यहाँहरू समक्ष क्षमा प्रकट गर्न चाहन्छु।